लर्निङको लागि चाहिँ स्टार्टिङमै क्युरियोसिटी is important के। अनि त्यो छुकछुक जसले गरेर चाहिँ ऊ त्यो क्युरियस भएर छुकछुक गरेर हो कि, चकचक गरेर होइन त। चकचके र छुकछुकमा त फरक छ नि त। हामी चकचके भनेर होइन नि त, छुकछुके। चकचके के हुन्छ, चकचके भनेर चाहिँ हुन्छ नि त्यत्तिकै टाइम पास गर्नलाई एउटै कुरा कोट्या कोट्याइ गर्ने, बिगार्न खोज्ने जस्तो अलिकति नेगेटिभतिर जान्छ। तर छुकछुके भनेको चाहिँ उसलाई केही जान्नु छ, केही सिक्नु छ, केही ट्राई गर्नु छ, उसको केही अजम्सन छ क्या, यस्तो गऱ्यो भने के होला भनेर क्या। अनि हामीले यदि साइन्टिफिक थिङ्किङ अथवा वैज्ञानिक सोचलाई हेऱ्यो भने चाहिँ त्यसमा हुने पनि त्यही नै हो क्या। वैज्ञानिकहरूले के गर्ने हो र, उहाँहरूलाई पहिला के संसार हेर्नुहुन्छ वरिपरि नै, हामीले पनि हेर्छौँ, केही कुरा देख्नुहुन्छ र केही कुरा उहाँहरूलाई चाहिँ अचम्म लाग्छ अनि क्वेसन आउँछ कि यो कसरी भयो। हो, न्युटनको टाउकोमा एप्पल खस्यो होइन, स्याउ खस्यो, स्याउ त पहिला पनि खसिरहेको थियो होइन, धेरै मान्छेको टाउकोमा खसेको थियो होला, तर ऊ हो नि त एकजना जसले चाहिँ क्वेसन गर्यो नि त, ए एप्पल त्यो स्याउ किन तलै झऱ्यो क्या, माथि चाहिँ किन गएन त।
उम्।
अनि उसले केही त्यसपछि उसलाई केही आइडिया आयो, उसले चाहिँ त्यसपछि उसले पुरै के भन्छ थ्योरी नै प्रतिपादन गर्यो नि त, होइन, नियमै निकाल्यो।
गुरुत्वाकर्षणको नियम बनाए।
ऊ क्युरियस नभएको भए त अनि उसले त्यो क्वेसन सोद्धाखेरि के क्वेसन सोद्धाखेरि यस्तो वाहियात स्याउ त सधैँ तलै झर्छ नि भनेर कसैले भनिदिएको भए र उसले त्यही भनेकोलाई माने अँ हो त नि भनेर छोडिदिएको भए त आज त गुरुत्वाकर्षणको त थ्योरी त आउँदैन थियो होला होइन।
त्यसलाई जेनरलाइज गरिदिएको भएदेखि अथवा धेरै वर्षपछि अरूले निकाल्नु पर्थ्यो होला।
अरू कसैले निकाल्थ्यो होला, निकाल्न त निकालि नै हाल्थ्यो होला होइन, कोही न कोही त भइहाल्छ। भनेपछि त्यो उत्सुकताले नै साइन्सलाई ड्राइभ गर्ने हो क्या, सोचलाई। अनि प्रब्लम सल्भ गर्नलाई पनि त्यो उत्सुकता चाहिन्छ क्या। अनि जुन खालको हामी इनोभेसन खोजिरहेछौँ, जुन खालको अन्टरप्रिनरसिप हामीले खोजिरहेछौँ होइन, नेपालमा मान्छे बस्दैन बस्दैन भनिरहेछौँ, नबसेको कारण त त्यही सोच नभएर हो नि त। उनीहरूले यहाँकै समस्या नदेखेर अथवा समस्या समाधान गरेर म यसरी मेरो बिजनेस स्टार्ट गर्न सक्छु भन्ने कुरा नदेखेर त गयो होला नि त धेरै मान्छे त होइन। अर्काको काम गर्छु भने त्यही त हो नि, आफ्नो सोच नभएर अर्काको लागि काम गर्ने हो नि त।
उम्,
आफ्नो केही सोच छ भने त केही गर्न खोज्छ होला। भनेपछि यसको एकदमै बटम लाइनमा अथवा फाउन्डेसनमा नै छुकछुके हुनु भनेकै क्युरियस हुनु हो। उसलाई केही जान्नु छ, केही बुझ्नु छ, केही समाधान गर्नु छ क्या। भनेपछि त्यो नेचर चाहिँ हामीले जीवित राख्नुपर्छ। ठुलो 11 12 जुन कक्षादेखि लिएर ब्याचलर मास्टरसम्म पनि पिएचडीसम्म पनि हुनुपर्छ भन्ने आइडिया हो क्या।
उम्,
युजली चाहिँ त्यो कर्भ चाहिँ बढ्दै जान्छ, 1 2 3 4 5 6 देखि अनि घट्न थाल्छ, 7 8 9 अनि घट्यो क्या त्यो कर्भ। किन भन्दा रट्नु पऱ्यो, इक्जाम पास गर्नु पऱ्यो भन्नेमा हामी धेरै लाग्छौँ नि त। I think exam pass त हुनुपर्छ कि हुनु पर्दैन भने होइन, किन इक्जाम दिनु भनेको उसले के बुझेछ के जानेछ भन्ने कुराको प्रुफै हो, त्यो इम्पोर्टेन्ट छ। तर त्यो सँगसँगै उसले जानेको कुरा सिकेको कुरा चाहिँ कतै अप्लाई गर्ने अपर्च्युनिटी पनि दिनु पऱ्यो नि त।